नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। मुख्यमन्त्री पवन चामलिङको विभिन्न घोषणाहरूको एसकेएमद्वारा प्रतिक्रिया। अवैध रूपमा अनुप्रवेश गरेका एकजना बंगलादेशी नागरिक पक्राउ। हिन्दू महिलाहरूको विशेष पर्व तीज विभिन्न ठाउँहरूमा हर्षोल्लासको साथमा पालन। अब समाचार विस्तारमा। मुख्यमन्त्री पवन चामलिङले सिक्किमको सरकारी कर्मचारीहरूको निम्ति काटिएको दोस्रो शनिबारे छुट्टीको पुनः घोषणा अनि पाँचौं वेतन आयोगलाई लिएर गरेको विभिन्न घोषणामाथि प्रतिक्रिया व्यक्त गर्दै विपक्षी दल सिक्किम क्रान्तिकारी मोर्चाका प्रवक्ता ज्याकब खालिङले तीखो मन्तव्य व्यक्त गरेका छन्।
सिक्किमको पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रवक्ता खालिङले भने, मुख्यमन्त्री चामलिङले शनिबार छुट्टी दिएको होइन, यो 1975 सालदेखिको प्रावधान हो। तिनले कर्मचारीलाई एसडीएफ सरकारले घाउमा नुन चुक लगाउने काम गरेको र अहिलेसम्म केही नगरेर राजनीतिलाई ध्यानमा राखेर अहिले आफ्नो मुड अनुसार घोषणा गरिरहेको आरोप लगाए। तिनले भने, हाम्रो एसकेएम पार्टीको सरकार आएपछि कर्मचारीहरूको निम्ति सबै शनिबार छुट्टी हुनेछ र यसको निम्ति पार्टी अध्यक्ष पीएस गोलेले घोषणा गर्ने निर्देश दिएको दावी गरे। यसैगरी अहिले मुख्यमन्त्री चामलिङको नेतृत्वमा रहेको सरकारले कर्मचारीहरूलाई वनभोजसम्म खान नदिने दबाव दिइरहेको र कर्मचारीले राजनीतिमा सहभागिता जनाएको सोच्दै सताउने काम भइरहेको तिनले दावी गरे। एसकेएमको सरकारमा कर्मचारीले पनि राजनीति गर्न पाउने प्रावधान ल्याउने घोषणा पनि एसकेएम अध्यक्षले गर्ने निर्देश दिएको बताए।
सिलगढी मेट्रोपोलिटन पुलिसको एनजेपी थाना पुलिसले गोप्य सूत्रका आधारमा फुलबाडीको भारत बंगलादेश सीमान्त क्षेत्रबाट अवैध रूपमा अनुप्रवेश गरेका एकजना बंगलादेशी नागरिकलाई पक्राउ गरेको छ। आरोपी युवकलाई जलपाइगुडी अदालतमा बुधबार पेश गरेपछि तिनलाई पुलिस रिमान्डमा पठाइएको छ।
प्राप्त जानकारी अनुसार भारत बंगलादेश सीमान्त क्षेत्र अवस्थित फुलबाडीमा एकजना बंगलादेशी युवकले केही दिन अघि आश्रय लिइरहेको खबर पाएर एनजेपी थाना पुलिसले त्यस क्षेत्रको इमिग्रेसन चेकपोस्ट इलाकामा मंगलबार अबेर राति विशेष अभियान चलाएर उक्त युवकलाई पक्राउ गर्यो। तिनले आश्रय लिएको घरमा खोजी तलासी गरेपछि एउटा आधार कार्ड पनि फेला परेको पुलिसले जनाएको छ। आरोपी युवक अविनाश चन्द्र सिंह नामले चिन्हित भएको पुलिस सूत्रबाट थाहा लागेको छ। पुलिसले आरोपी युवकसँग गरेको केरकारपछि तिनी केही दिन अघि यसै सीमान्त मार्ग भएर फुलबारी आएर आश्रय लिएको बताएको छ। आरोपीले बुधबार जलपाइगुडी अदालतमा पेश गरेपछि पुलिस रिमान्डमा पठाइएको छ।
भाजपा दार्जिलिङ जिल्ला सभापति अभिजित राय चौधरी अनि कन्हैया पाठकलाई तृणमूल समर्थकहरूले कुटपिट गरेको अभियोग लगाउँदै बुधबार भाजपा समर्थकहरूले सिलगढी हिलकाट रोडमा पथ अवरोध गरे। पथ अवरोध अवधि तिनीहरूले आरोपीहरूलाई यथाशीघ्र पक्राउ गरेर सजाय दिनुपर्ने माग पनि गरे।
सिलगढी शहरको प्रधाननगर थाना अन्तर्गत पर्ने पत्ती कोलोनी इलाकामा मंगलबार वाहन नियन्त्रण लिएर भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष अभिजित राईको सामान्य गन्जागोल भएपछि तृणमूल समर्थकहरूसित केही भनाभैरी भएको थियो। यस घटनापछि केही तृणमूल समर्थकहरूले भाजपा जिल्ला सभापति अभिजितलाई कुटपिट गरिएको अभियोग लगाएको छ। यसलाई लिएर भाजपा समर्थकहरूले वाहन यातायातमा नियन्त्रण गर्ने निहु गरेर विभिन्न इलाकामा गुण्डागर्दी गरेको अभियोग लगाइएको छ। यसैको प्रतिवाद गर्दा नै जिल्ला सभापतिलाई गाडीबाट झारेर कुटपिट गरेपछि तिनी घाइते भएको दावी गरिएको छ। भाजपा समर्थकहरूले यसै घटनाको विरोध गर्दै बुधबार अपराह्न सिलगढीको हिलकाट रोडमा पथ अवरोध गरेपछि शहरमा निकै गाडीको जामको समस्या देखा पर्यो। यसपछि समस्या समाधानका लागि सिलगढी पुलिस कमिसनरेटका एसिपी अनि प्रधाननगर थानाका आइसी पंकज थापा दलबल सहित घटनास्थलमा पुगेर पथ अवरोध गर्ने भाजपा समर्थकहरूसित कुराकानी गरे। पुलिस अधिकारीहरूले आरोपीहरूलाई पक्राउ गर्ने मिडिया सामु आश्वासन दिएपछि पथ अवरोध हटाइयो। अर्कोतिर तृणमूल कंग्रेसको पक्षबाट भाजपा अध्यक्षले नै विवाद सुरु गरेको साथै तिनलाई तृणमूल कर्मीहरूले कुटपिट नगरेको दावी गरेको छ।
सिक्किम राज्यको एकमात्र चिया कमान तिमी चिया कमानको प्रशासनिक भवनको बुधबार राज्यको उद्योग तथा वाणिज्य अनि पर्यटन मन्त्री उगेन टासी ग्यात्सोले विधिवत रूपमा गरे।
सिक्किमको एकमात्र चिया कमान तिमीमा बुधबार उद्घाटन गरिएको कमानको दुई तले प्रशासनिक भवनको निर्माण उत्तर पूर्वीय काउन्सिलको आर्थिक सहयोगमा निर्माण गरिएको हो भने यसको निर्माणमा राज्य सरकारको पक्षबाट पनि सहयोग पुर्याइएको थियो। लगभग 60 लाख रुपियाँको लागतमा निर्माण गरिएको अत्याधुनिक ढाँचाको दुई तले प्रशासनिक भवन गत जुन 2018मै तयार भइसकेको थियो। बुधबार उद्घाटन कार्यक्रममा सिक्किम टी बोर्डका चेयरम्यान पनि प्रमुख रूपमा उपस्थित थिए।
सिक्किमको तिमी चिया कमानलाई उत्तरोत्तर प्रगति गर्दै लैजानु पर्ने साथै यहाँको जैविक चियाको गुणस्तरलाई अझ राम्रो बनाएर लैजानका लागि सिक्किम सरकारले सधैँ सहयोग पुर्याउने मन्त्री उगेन ग्यात्सोले आफ्नो सम्बोधनमा बताए।
अविरल वर्षाको पानीले सिलगढी सहरमा उब्जिएको विभिन्न समस्याहरूको समाधान गर्नुमा सिलगढी नगर निगम विफल रहेको तृणमूल काउन्सिलरहरूले दावी गरेका छन्।
सिलगढी नगर निगम विरोधी दल नेता रञ्जन सरकारले केही दिन लगातार परिरहेको वर्षाले शहरका केही वार्डहरूमा व्यापक प्रभाव परिरहेको अवगत गराउँदै पीडित परिवारलाई सहायता गर्ने विषयमा सिलगढी नगर निगम पूर्ण रूपले विफल प्रमाणित भएको दावी गरेका छन्। तिनले सिलगढी शहरका विभिन्न वार्डहरूमा लगभग 100 भन्दा अधिक घरहरू जलमग्न भएको बताए। नगर निगमको पक्षबाट पीडित परिवार समक्ष कुनै प्रकारको राहत सामग्री नपुगेको आरोप लगाएका छन्। मेयर अशोक भट्टाचार्यले शहरका सबै वार्डहरूको पीडित परिवारहरूलाई राहत सामग्री पठाएको दावी गरे तापनि त्यो कुरा झुटो हो भनी विपक्षी दल नेता रञ्जन सरकारले बताए।
শিলিগুড়ির বিভিন্ন ওয়ার্ড জলে ডুবে গেছে, প্রায় 100-র উপরে বাড়ি জলমগ্ন হয়েছে। কিন্তু আমাদের তিনটে যেহেতু বড় কমিটি তৃণমূল কংগ্রেসের আন্ডারে আছে, আমাদের শিলিগুড়ির এই তিনটে বড় কমিটিকে কোনো রকমের এখনো পর্যন্ত রিলিফ পাঠানো হয়নি।
तीज अर्थात् हरितालिका हिन्दू धर्मावलम्बी नारीहरूको विशेष महान पर्व मानिन्छ। भद्र शुक्ल पक्ष तृतीय तिथिको दिन आज बुधबार दार्जिलिङ पहाड लगायत तराई डुवर्स अनि देहरादून क्षेत्रका हिन्दू नारीहरूले बडो हर्षोल्लासको रूपमा तीज पर्व पालन गरे।
गोर्खा नारी तीज आयोजक समितिको तत्वावधानमा आज दार्जिलिङको चौरस्तामा पूर्ण हर्षोल्लास सहित तीज पर्व पालन गरियो। यसको मूल उद्देश्य यस प्रकारको पर्व वा संस्कृतिलाई जोगाएर राख्नु हो भन्ने समितिले बताएको छ। यसबारे गोर्खा नारी तीज आयोजक समितिकी अध्यक्षता मीरा ठकुरीले भनिन्, तीज पर्व सोझै भगवान शिव र पार्वतीसित जोडिएको छ। यो पर्व नारीहरूको सबैभन्दा ठूलो पर्व हो र यसको महत्व बुझाउनका लागि नै समितिले विगत केही वर्षदेखि यो पर्व पालन गर्दै आइरहेको छ। माता पार्वती बाल्यकालदेखि नै शिव भक्त थिइन्, तर माता पार्वतीका पिता हिमालयले पार्वतीको बिहे भगवान शिवको साटो भगवान विष्णुसित गरिदिने सुरसार गरिरहेका थिए। यो कुरा थाहा पाएपछि माता पार्वतीले जंगलमा गएर भगवान शिवको पूजा आराधना गर्न सुरु गरेकी थिइन्। फलस्वरूप हिमालयले छोरी पार्वतीलाई जंगलबाट फर्काएर भगवान शिवसित बिहे गरिदिएपछि यो पर्व पालन गर्न सुरु गरिएको हो। अर्थात् पार्वतीले भगवान शिवलाई प्राप्त गरेको दिनलाई नै तीज पर्वको रूपमा पालन गर्न थालिएको ठकुरीले बताइन्। जुन दिन नारीहरूले आफ्नो पतिको दीर्घायुको कामना गर्दै व्रत लिने गर्छन्, जुन पर्व विधवाहरूले पनि पालन गर्न सक्ने ठकुरीले बताएकी छन्। यस अवसरमा नारीहरूको स्थानीय चौरस्तामा लगभग दिनभरि नै नाच्दै गाउँदै खुसी मनाएका थिए। यसैगरी अर्कोतिर कालेबुङमा पनि हिन्दू नेपाली नारीहरूको महान पर्व हरितालिका तीज यता कालेबुङको विभिन्न शिव र गणेश मन्दिरहरूमा भव्यताका साथमा पालन गरियो। बिहानदेखि नै शिव र गणेश मन्दिरमा नारीहरूको घुइँचो लागेको थियो। तीजको व्रत एकदमै निर्जल हुन्छ, अर्थात् आजका दिन व्रतालु महिलाहरूले पानी पनि पिउन परम्परा रहिआएको छ। आज महिलाहरू कालिम्पोङको विभिन्न शिव र गणेश मन्दिरमा भेला भएर भजन कीर्तन गर्दै नाचगान गरेको देखियो। यसैगरी मिरिकमा पनि हिन्दू धर्मको महान पर्व तीज एउटा कार्यक्रमको बीच हर्षोल्लासको साथमा बुधबार पालन गरियो। खस विकास एवं सांस्कृतिक संरक्षक समिति मिरिक महकुमा समितिको आयोजनामा सम्पन्न भएको उक्त समारोहमा मिरिक महकुमाभरिका विभिन्न शाखा प्रशाखाबाट आएका तमाम खस जातिका प्रतिनिधिहरूले सुरुमा भव्य सांस्कृतिक शोभायात्राको आयोजना गरियो। मिरिक बजार स्थित बाइपास मोडबाट सुरु गरिएको उक्त सांस्कृतिक शोभायात्राले मिरिक बजार अनि कृष्णनगरको परिक्रमा गरी जातिको पहिचान र सांस्कृतिक महत्वको परिचय दिँदै शोभायात्रा निकालिएको बताइएको छ। अर्कोतिर डुवर्सको कालचिनी स्थित नीलकण्ठ शिवालय मन्दिर प्राङ्गणमा प्राय 100 भन्दा अधिक नेपाली महिलाहरूले दर खाने रीति पश्चात तृतीय तिथिको अवसरमा तीज पर्व श्रद्धापूर्वक पालन गरे। यस उपलक्ष्यमा खस भारतीय हितकारी सम्मेलन र कालचिनी ब्लक नागरिक युवा मञ्चको पक्षबाट तीज व्रत पालन गर्ने लगभग 150 महिलालाई पञ्चायत सदस्य तथा समाजसेवी अर्जुन शर्मा र राजेश शर्माले उपहार वितरण गरे। उक्त अवसरमा व्रत बसेका महिलाहरूले तीजको गीतमा सामूहिक नृत्य प्रस्तुत गरेका थिए।
यसैगरी गोर्खा नारी तीज आयोजना समिति सुकेपोखरी दार्जिलिङको तत्वावधानमा सुकेपोखरी स्थित राम मन्दिर परिसरमा आज तीज महोत्सव खुबै हर्षोल्लासको साथमा पालन भयो। कार्यक्रममा उपस्थित महिलाहरूले तीजको शुभकामना व्यक्त गर्दै नाचगान प्रस्तुत गरे। दिलमाया राईले सञ्चालन गरेको कार्यक्रमको प्रमुख चरणमा यशोदा सुब्बाले दीप प्रज्वलन गरिन्। सांस्कृतिक रातो साडी, चोलो र पोतेमा सजिएर आएका महिला तथा युवतीहरूले विभिन्न गीत तथा भजनहरूमा नृत्य प्रस्तुत गरे।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार। मुख्यमन्त्री पवन चामलिङले 2 महिनाभित्रै लिम्बू तामाङको आसन आरक्षण हुने सम्भावना व्यक्त गरेको 2 महिना बित्दा पनि कुनै पहल नभएको बताउँदै सरकार लिम्बू तामाङको मुद्दामा इमान्दार नरहेको लिम्बू तामाङ भोलिन्टियर कमिटीले आरोप लगाएको छ। एलटिभिसीका अध्यक्ष याहाङ चोङ र सचिव सञ्च कुरुम्बोले प्रेस क्लब अफ सिक्किममा पत्रकार सम्मेलनको आयोजना गरेर यस प्रकारका आरोप लगाएका हुन्।
अध्यक्ष चोङले केन्द्र सरकारद्वारा लिम्बू तामाङको आसन आरक्षणको निम्ति केन्द्रीय क्याबिनेटमा फाइल पठाइसकेको कुराको समाचारहरू सबै झुटो प्रमाणित भएको बताउँदै केन्द्रीय गृह मन्त्रालयले यसबारे गरिएको आरटीआईको जवाफमा दिएको र कुनै पहल नभएको खुलासा भएको दावी गरे। यसैगरी आगामी 16 डिसेम्बरको दिन एलटिभिसीको आह्वानमा राज्यको सबै राजनैतिक दल र सङ्घ संस्थानहरूलाई लिएर लिम्बू तामाङको आसन आरक्षणबाट बहस र अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको, जसमा सबै उपस्थित अनिवार्य रहेको बताए। यसबारे सचिव सञ्जय कुरुम्बोले भने, हामीले सत्तारूढ एसडीएफ समेत विपक्षी दलका सबै नेताहरूलाई भेटेर निम्तो गरेका छौँ। यसैगरी सिलट्याक, जेएससी तथा अन्य सङ्घ संस्थाहरूलाई पनि हामीले बोलाएका छौँ, जसमा तिनीहरूको सहभागिता अनिवार्य रहेको छ। तिनले यस अन्तर्क्रिया कार्यक्रममा सबै लिम्बू तामाङ समुदायका हिसौतीहरूले सहभागिता जनाउने आशा व्यक्त गरेका छौँ। अहिलेसम्म भाषणमा आफूहरू लिम्बू तामाङको पक्षमा रहेको दावी गर्नेहरूले यो दिनको कार्यक्रममा उपस्थिति दिएर आफूहरूले साबित गर्नुपर्नेछ। यदि यस्तो नभए हामी स्पष्ट रूपमा बुझ्नेछौँ तिनीहरूले लिम्बू तामाङको संवेदनासित खेलवाड गरिरहेका छन्।
अर्कोतिर बेङ्गल प्लेटफर्म अफ मास अर्गनाइजेसनको पदयात्रा बुधबार अपराह्न कालचिनी चौपती स्थित आरएसपी कार्यालय अघि आइपुगेको छ। मङ्गलबार कोचबिहारदेखि सुरु गरिएको उक्त पदयात्रा आगामी 3 अक्टोबर कलकत्तामा पुगेर टुङ्गिने बीपीएमओ नेता एसीसीएमबियु महासचिव रबिन राईले जानकारी गराएका छन्।
मूलत देशभरि नै मूल्य वृद्धिको मार साधारण मानिसहरूले खप्न परिरहेको, चिया उद्योगमा कार्यरत श्रमिकहरूको न्यूनतम रोज आजसम्म नपाएको, केन्द्र सरकारको जनविरोधी नीति र राज्य सरकारको अगणतान्त्रिक कदमले मानिसहरूको स्वाधीनता हनन भइरहेको विरोधमा अधिकार यात्रा निकालिएको रबिन राईले कालचिनीमा आइपुगेपछि बताए। यो पदयात्रा डुवर्स र तराई अञ्चल हुँदै कोलकाता पुगेर समापन गरिने बीपीएमओ नेता विद्युत गुणले जनाए। उक्त र्याली कालचिनी पुगेर आरएसपी कार्यालयको प्राङ्गणमा एउटा सभामा परिणत भयो। सभामा पदयात्रीहरूलाई स्वागत जनाइयो।
दार्जिलिङको बङ्गाली भवनमा संगठनलाई प्रभावकारी तथा पहाडमा प्राथमिक शिक्षकहरूको नियुक्ति सम्बन्धी सम्पूर्ण समस्यालाई जानकारी गराउने उद्देश्य लिएर जनमुक्ति स्वयंसेवक प्राथमिक शिक्षक संगठनको सभा सम्पन्न भयो।
उक्त सभामा संगठनका एकजना केन्द्रीय प्रतिनिधिले लामो समयदेखि निस्वार्थ रूपमा सम्बन्धित विद्यालयहरूमा सेवा पुर्याइरहेको बताउँदै अब हुने शिक्षक नियुक्तिमा आफूहरू नियुक्ति हुनुपर्ने बताए। पहाडले विकासमूलक नेता पाएकोले धेरै आशावादी रहेको बताए। संगठनका सचिव भवेश राईको सभापतित्व तथा केन्द्रीय समिति नेतृत्वमा भएको सभामा दार्जिलिङ जिल्लाका सबै सर्कलहरू मिरिक, खरसाङ, बिजनबारी, रिम्बिक लगायत अन्य स्थानहरूबाट पनि शिक्षकहरूको उपस्थिति रहेको थियो।
अर्कोतिर अव्यवस्थित कार्य योजनाको फलस्वरूप निरन्तर परिरहेको वर्षाको कारण दार्जिलिङ जिल्लाको मिरिक क्षेत्र अन्तर्गत पर्ने लोहागढ, कटरे र च्याङ्गा क्षेत्रको बाटो जलमग्न बन्न पुगेको छ। सडकमा नालीको उचित राम्रो व्यवस्था नहुँदा पानी सडकमै बग्ने गरेकोले गाडी चलाउन खुबै असुविधा भइरहेको यात्रु चालकहरूले गुनासो पोखेका छन्।
मिरिक क्षेत्र अन्तर्गत पर्ने कटरी छेउको बाटोमा मन्जा खोलाको पानी र लोहागढमा गुहे खोला बाटो भएर वर्षाको पानी बगिरहेकोले दैनिक जनजीवन कष्टमय बन्न पुगेको स्थानीय बासिन्दाहरूले बताएका छन्। वर्षौं बितिसक्दा पनि बाटोको मर्मती तथा नाला झोडा व्यवस्थित नहुनाले वर्षाको समयमा धेरै समस्या झेल्नु परेको जनगुनासो रहेको छ। यही बाटो भएर विद्यार्थीहरू आउजाउ गरिरहेको समय कुनै दुर्घटना हुन सक्ने आशंकामा स्थानीयवासीहरूले उक्त बाटोको शीघ्रै मर्मती गरिदिने माग गरेको छ।
खरसाङ फरेस्ट सब डिभिजन अन्तर्गत पानीघट्टा फरेस्ट रेन्जको आयोजनामा मिरिकको कटहरे शिव सुर्जी क्लब भवनमा बुधबार एउटा कार्यक्रमबीच कटहरे फरेस्ट बस्ती, हिलेझोडा फरेस्ट बस्ती साथै कोलाबारी फरेस्ट बस्तीका मानिसहरूलाई निशुल्क रूपमा ग्यास चुल्हा वितरण गरियो।
कार्यक्रमको प्रमुख अतिथि फरेस्ट विभागका एएफएसएच बार्सल साथै एडिएफओ जी वेल्मो, पानीघट्टा रेन्ज अफिसर टी भोटिया लगायत कोलाबारी बिट अफिसरको उपस्थिति रहेको थियो। उक्त ग्यास चुल्हा हिलेझोडा फरेस्ट बस्तीलाई 21वटा, कटहरे फरेस्ट बस्तीलाई 80वटा, साथै कोलाबारी फरेस्ट बस्तीलाई 28वटा गरी प्रदान गरिएको बताएको छ। कार्यक्रममा वनवासीहरूले सरकारबाट पाउँदै गरेको सरकारी सहुलियतमाथि कटहरे एएफएचएस का अध्यक्ष के बी घले, हिलेझोडा एफएससीका किरण राई, कोलाबारी फरेस्टका जीवन पोखरेलले खरसाङ फरेस्ट सब डिभिजन र पानीघट्टा फरेस्ट रेन्जप्रति आभार प्रकट गरे।
पूर्व सिक्किमको पाबियोक नाइताम ग्राम पञ्चायत एकाइको 4 नम्बर वार्डका पञ्चायत सदस्यहरूले जनताको नाममा आएको विकासलाई आफ्नै परिवारको सदस्यहरूलाई पोसाउने प्रयोग गरेको आरोप लगाउँदै स्थानीय गाउँले जनता प्रतिवादको निम्ति अघि आएका छन्।
प्रेस क्लब अफ सिक्किममा पत्रकार सम्मेलन आयोजना गरेर बुधबार अनुप लाचेपना र सुरज राईले पञ्चायत सदस्य रिजिङ अङ्पु लेप्चाले जनताको नाममा आएको सहुलियत आफ्नो पति योगेश राई र आफ्ना बहिनीको नाममा दिएको दावी गरे। तिनीहरूले भने पञ्चायतले हालै आएको 12 लाख रुपियाँको घर पनि पञ्चायत लेप्चाले आफ्नै पतिको नाममा हालिदिएर निर्माण कार्य पनि सुरु गरिसकेको बताए। यसरी जनताको निम्ति आएको विकास र सहुलियत आफ्नै परिवार र नाता गोतालाई दिइरहेको हुनाले यसबारे मुख्यमन्त्री पवन चामलिङले आफैले हस्तक्षेप गरेर कडाभन्दा कडा कारवाही गर्ने माग गरे। यस समस्यालाई लिएर आफूहरूले सियारी निर्वाचन क्षेत्रका एसडिएफका प्रभारी तथा एसडिएफ केटी ग्याल्छेनलाई समेत जानकारी गराएको तथा तिनले पनि कानमा तेल हालेर बसेपछि आफूहरू यसरी मिडियाको सहारामा जनताको समस्या अघि ल्याउन बाध्य भएको बताए। यसैगरी तिनले गाउँमा अहिलेसम्म 50% पनि पञ्चायतबाट विकास नभएको कारण राजधानीको सबैभन्दा नजिकको गाउँ भएर पनि अन्ध्यारोमा रहेको र अहिलेसम्म यो गाउँलाई कसैले चिन्न नसकेको दावी गरे।
हाम्रो एरियामा हाम्रो त्यहीँ मेरो खुदको नलेजमा, अरूको नलेजमा भन्दिनँ, मेरो खुदको नलेजमा चाहिँ 50% काम पनि भएको छैन र 100% 50% पनि भएको भए आज हाम्रो गाउँ चाहिँ भुसुक कहाँ हो भन्ने खेल हुने थिएन, किनकि हाम्रो गाउँ यो रुम्तेक राङ्गाभन्दा बहुत नजिकको हो गान्तोकदेखि।
अर्कोतिर मिरिक महकुमाको पुटुङ चियाबारीलाई नक्सलबारीसित जोड्ने सडकको बीचमा अवस्थित खोप्रेल गाउँदेखि केही माथि सडक नै दबिएर गाडी कुद्न बन्द भएको छ। बाटोको जीर्ण अवस्थासँगै यसरी बाटो दबिँदा यात्रीहरूलाई असुविधा भएको गुनासो पोखेको छ। हाल काम चलाउनको निम्ति गाडी छिर्ने मात्र बाटो छ भने यात्रीहरू उतारेर यात्रा गराउनु बाध्य रहेको स्थानीय मानिसहरूको भनाइरहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।